हर्क साम्पाङ सपोर्ट कमिटि युकेले निशाने खानेपानी ट्याङ्कीदेखि लिएर अरू धेरै धेरै अभियानहरूमा हामी जोडिएको छौँ र त्यस कारणले गर्दाखेरि हाम्रो हर्क साम्पाङ सपोर्ट कमिटि युकेका कोअर्डिनेटर, उहाँले सबैले चिन्नुहुन्छ, उहाँ धरानको चेली पनि हुनुहुन्छ, शशी थापा सुब्बाज्यू। उहाँले एउटा सन्देश पनि पठाउनु भएको छ। त्यो सन्देश पनि हाम्रो भाइस कोअर्डिनेटरज्यूले अहिले पढेर सुनाउनु हुनेछ र एकछिन त्यसको लागि म हाम्रो देव हुक्पा चोङमाङ सरलाई यहाँ आउन अनुरोध गर्दछु। Thank you.
धन्यवाद पूर्ण साहब। मैले बोलेको सुन्नुहुन्छ होला सबैले। सर्वप्रथममा हाम्रो यो छोटोमा भन्ने गरिएको छ, हाम्रो के भन्छ मितिरी पुल, तर यसको फुल फर्ममा चाहिँ इन्टेक भन्नाले भर्ती भनिन्छ। इन्टेक 21, 13, 14, 15, 16 र 17 वालाको फ्रेन्डसिप ब्रिज अथवा मितिरी पुलको औपचारिक उद्घाटन तथा हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि हाम्रो श्रम पिता धरानका मेयर साहबज्यू र यो एसएनएस चौतारीको यो यसलाई मञ्च बनाइन्छ। मञ्चमा आसीन विभिन्न सङ्घ संस्था र समूहका प्रतिनिधि साथीहरू, दिदीबहिनीहरू र यो अघि नै हाम्रो पूर्व वक्ताले भनिहाल्नुभयो, यो हर्क साम्पाङ सहयोग अभियान समिति युकेको अभियानमा जुटेर आर्थिक सङ्कलन, आर्थिक सहयोग गर्नुहुने दाताहरू र उहाँहरूको कोही प्रतिनिधि हुनुहुन्छ अरे उहाँहरू र यसै यो कार्यक्रममा उपस्थित महिला तथा सज्जनवृन्द र हामीले भुल्नै नहुने यी हाम्रो अगाडि उभिनुहुने हाम्रो सञ्जाल प्रेमी भाइ बहिनीहरू, हर्क साम्पाङ युके सहयोग समिति युकेका संयोजक शशी बहिनी आज अनुपस्थित रहे पनि उहाँको अनुपस्थितिमा र म व्यक्तिगत मेरो तर्फबाट र सिङ्गो हर्क साम्पाङ सहयोग समिति युकेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछु। सेवारो। र मैले यहाँ जति पनि मैले राख्नुपर्ने, मेरो व्यक्तिगत राख्नुपर्ने कुरा थियो, प्राय रामप्रसाद भाइले अघि सबै उहाँले राखिसक्नु भएको छ। त्यसो भएकोले म यति मात्रै भन्नु चाहेँ कि यो मितेरी पुल अथवा यो संरचना निर्माण सम्पन्न गर्न आर्थिक सहयोग गर्ने र गराउने त हामी छँदै थियौँ, तर त्यो आर्थिकलाई ठिक समय ठिक ठाउँमा सदुपयोग गरेर विशेष यहाँ खट्नुहुने हाम्रो रामप्रसाद भाइ र उहाँको टिम अनि हर्क साम्पाङ सहयोग समिति युकेका नेपाल प्रतिनिधि क्याप्टेन पूर्ण प्रसाद लिम्बू र हनरेरी लेफ्टिनेन्ट पुरेन्द्र प्रसाद लिम्बू र पत्रकारको काम मात्रै नभएर यसमा हामीलाई यो संरचनामा जुट्न र जुड्न सहयोग गर्नुहुने हाम्रो हर्क साम्पाङ सहयोग समितिका सुवर्ण लिम्बू र एमटिभी अनलाइन प्रति विशेष धन्यवाद दिन चाहन्छु। र अब समय नगर्दै म हाम्रो संयोजक शशी थापा सुब्बा बहिनीले यो आजको विशेष कार्यक्रमको लागि उहाँले पठाउनु भएको उहाँको मन्तव्य, उहाँको सन्देश जे भए पनि त्यो कुरा चाहिँ म यहाँ पढेर वाचन गर्न चाहन्छु। सम्पूर्ण उपस्थित देशप्रेमी, विकासप्रेमी तथा श्रमप्रेमी महिला तथा सज्जनवृन्दहरूमा टाढा प्रदेशबाट म शशीको हार्दिक नमन साथै आजको यो प्रमुख आकर्षण मितेरी पुल निर्माण गरी हस्तान्तरण कार्यक्रमलाई नै सफल पार्न उपस्थित हुनुभएको सम्पूर्णमा मेरो क्रम अनुसारकै सम्बोधन बुझिलिनुहोला। मलाई आज अति हर्ष लागेको छ कि हर्क साम्पाङ सहयोग अभियान समितिको अर्को एउटा कार्य सफल भएर तपाईँहरूको समक्ष हस्तान्तरण हुन लागेको छ। सर्वप्रथम हामी हाम्रो मेयर साहेब हर्क साम्पाङ सरलाई धन्यवाद भन्न चाहन्छौँ, कारण हजुरको काम गराई र देश र माटोप्रतिको सोचले हामी लाहुरे परिवारलाई पनि सुन्दर र ऐतिहासिक संरचनाहरू बनाउन प्रेरित गराउनुभयो। दोस्रो, हाम्रो आह्वानलाई स्वीकारेर यो मितेरी पुलको सपना साकार पार्न यो आयोजनामा सहभागी हुनुहुने 117 जना मनका धनीदाताहरूलाई हार्दिक नमन गर्दछु। तेस्रो, यो आयोजनालाई सफल पार्न युके र नेपाल दुवै ठाउँमा अहोरात्र खटिनुहुने श्रमदान गर्ने महानुभावहरू र सम्पूर्ण हाम्रो समितिका मेरा अग्रज साहेबहरू, दाईहरू, मैले नाम लिन समयको बचत, सबैमा कोटी कोटी धन्यवाद। अब म मेरो छोटो तर मुख्य कुरो राख्न चाहन्छु। हामी हर्क साम्पाङ सहयोग समितिको काम गर्ने शैली अलिक फरक छ। हामी दादाहरूसँग मिलेर कुनै संरचना निर्माण गरेर जिम्मा दिने गरेका छौँ। त्यो सबैलाई सर्वविदितै छ। त्यसको प्रत्यक्ष हिसाब किताब अनि हामीले नै बुझाउने गरेको छौँ वा हामीसँगै रहने गरेको छ। साथै हामीले हरेक संरचनामा दादाको नामावली शिलालेख गरेरै सम्पन्न गर्ने गरेका छौँ। त्यसको दुई कारण छन्। एक, योगदानको कदर हो भने दोस्रो कारण चाहिँ हामी जहाँ भए पनि यो संरचनाको साथमा यही माटोमा र यसैको रक्षार्थ उभिएको छौँ भन्नु पनि हो। त्यही क्रममा आज यो मितेरी पुल जिम्मा दिँदैछौँ र यो संरचना अब न हाम्रो समितिको हुनेछ न कसैको नाममा रहनेछ। यो फगत धराने जनताको र धरानलाई माया गरेर घुम्न आउने सारा नेपालीहरूको सम्पत्ति हुनेछ। यसको संरक्षण गर्ने जिम्मा धरान नगरपालिकाको रहनेछ। यो हाम्रो अनुरोध र निर्णय दुवै बुझिलिनुहोला। अर्को विशेष कुरो चाहिँ अहिले हाम्रो धरान उपमहानगरपालिका कसरी चल्दैछ र के केसम्म हुँदैछ यसको हामीलाई पूर्ण जानकारी भए पनि सत्ता र राजनीति दुवै परिवर्तन भइरहने हुँदा हामी धराने जनता कुनै न कुनै दिन वा कुनै बिन्दुमा केही त होला भनेर सधैँ आशावादी छौँ। त्यसैले जो जसरी जहिले जहाँ भए पनि हामीले दुःखले आर्जेको हृदयले आफ्ना पुर्खाहरू सम्झेर रगत र पसिनासँग साटेको पैसाले निर्माण भएको हरेक संरचनाहरूको राम्रो र इज्जतसँग संरक्षण होस् भन्ने आशा र आग्रह दुवै गर्दछौँ। त्यसरी नै अन्तिम कुरो यो छ कि पहिले पनि हरेक नगरपालिकाका मेयरहरूलाई हामी गोर्खा परिवारबाट प्रत्यक्ष वा अप्रत्यक्ष सकिएको सहयोग गरेर आएको छौँ। भविष्यमा पनि यदि जो कोही आएर हाम्रो धरानको निमित्त सहयोग चाहियो वा यो वा त्यो केही गर्नु चाहनुहुन्छ भने हामी गोर्खालीहरू सधैँ तयार रहेको जानकारी गराउँदै समितिको नाम हर्क साम्पाङ सहयोग समिति देखेर कसैले अत्तालिनु वा तर्सिनु पर्ने कुरा कुनै आवश्यक अवस्था छैन। हामी उहाँको सोच र काम गराइबाट प्रभावित भएर उहाँ रहन्जेल सहयोग गर्ने हेतुले मात्र गठन भएका हुन्। भावी दिनमा अर्को मेयर आएर लु म पनि केही गर्छु, सहयोग चाहियो भन्नुहुन्छ भने हामी समितिको नाम अगाडिको हर्क साम्पाङ हटाएर तपाईँको नाम राखेर काम गर्न अलिकति पनि हिचकिचाउने छैनौँ। यति भन्दै फेरि पनि जो कोही आउनुहुन्छ यो संरचनाको संरक्षण अवश्य गर्नु हुने नै छ र हामी जनताले पनि यसलाई आफ्नो सम्पत्ति वा आफ्नै गहना सम्झेर देखरेखमा सहयोग र चनाखो रहनेछौँ भन्ने आशा गरेको छौँ। अन्तमा सम्पूर्ण यहाँहरूमा हृदयदेखि हार्दिक हार्दिक नमन टक्राउँदै बिदा चाहन्छु। धन्यवाद। शशी थापा सुब्बा, संयोजक, हर्क साम्पाङ सहयोग अभियान समिति युके। धन्यवाद।
धेरै कामहरू हामीले गर्दै आइरहेछौँ। तीमध्येको एउटा काम यो श्रम संस्कृति क्षेत्रभित्र एउटा चिनो जस्तो पनि, एउटा पुल साथै फोटो खिच्ने ठाउँ जस्तो पनि, यो मितेरी पुल जुन बनिएको छ यो अत्यन्तै राम्रो छ, हेर्दाखेरि राम्रो, सिम्बोलिक, केही मिनिङ भएको होइन, क्रस खुकुरी बिचमा राखिएको यो खालको चाहिँ नै छ। र यो पुल बनाउनका लागि विशेष गरी आर्थिक सहयोग गर्नुहुने हर्क साम्पाङ सपोर्ट कमिटि युके, सबैलाई म ध्यान दिएर सुन्नका लागि अनुरोध गर्न चाहन्छु। यहाँ बस्नुहुने सबैले ध्यान दिएर सुन्नु पनि होला है, कुरा के रहेछ भनेर बुझ्नु पनि पर्छ। पुलमा फोटो मात्रै खिचेर के गर्ने? यो पुल बनाउनका लागि आर्थिक सहयोग गर्नुहुने चाहिँ नि हर्क साम्पाङ सपोर्ट कमिटि युकेमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो चाहिँ धरानसँग प्रत्यक्ष परोक्ष रूपमा जोडिएर बस्नुभएको छ। उहाँहरूले एउटा टिम बनाउनु भएको रहेछ, जुन समितिको नाम चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटि युके भन्ने छ। त्यो कमिटीले विशेष गरी चाहिँ नि आर्थिक सहयोग गर्नुभएको छ। यो पुल बनाउने कुरा के कति लाग्यो के कति लागेन भन्ने कुरा अघि वाचन भइसकेको छ, मिडियामा रेकर्ड भइसकेको कुरा छ। त्यसलाई मैले फेरि पुनः भनिरहन सोधिरहन चाहिनँ। र यसरी यहाँहरूले विदेशमा बसेर पनि हामीलाई हेरिराख्नु भएको छ, हामीले गरेको कामलाई मन पराइराख्नु भएको छ। त्यसले गर्दाखेरि म पनि केही गरौँ होइन, मैले पनि केही योगदान गर्नुपर्छ भन्ने एउटा सामाजिक उत्तरदायित्व, देशप्रतिको एउटा चाहिँ योगदानको भावना ले गर्दाखेरि यहाँहरूले सहयोग गर्नुभएको छ। सबैजनालाई सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। आर्थिक सहयोगले मात्रै बन्दैन देश, होइन? आर्थिक सहयोग आउँछ, त्यो आर्थिक सहयोगलाई प्रत्येक रुपैयाँ प्रत्येक पैसा सदुपयोग गर्ने, समयमा सदुपयोग गर्ने म्यान पावर चाहिन्छ, जो चाहिँ ग्राउन्डमा खटिराख्नु भएको हुन्छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, जो जतिले पुलको होइन डिजाइन बनाउनेदेखि लिएर यो कहाँनिर के गर्ने भन्नेदेखि लिएर श्रम गर्नुभएको छ जुन एक खालको, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो राम सर लगायत दत्त दाई लगायत सबैजना यहाँ पुलसँग एसोसिएटेड भएर काम गर्नुहुने हाम्रो चाहिँ अघिल्तिर उभिराख्नुहुने सरहरू लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ कसैले आर्थिक सहयोग गरेर, कसैले श्रम गरेर, कसैले त्यहाँनिर हेरेर रुँगेर हेरचाह गरेर अनुगमन गरेर है बनेको छ यो पुल। यो कुनै एक पक्षले मात्रै बल गरेर बनेको पुल पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो देश बन्ने होइन प्रक्रियामा हामी जुटिरहेका छौँ। खुसीको कुरा छ, हामी सबै मिल्नुपर्छ, हामी सबै मिल्नै पर्छ। अब यहाँ अस्ति म गएँ चाहिँ त्यहाँनिर अक्सफोर्ड भन्ने ठाउँमा यो हर्क साम्पाङ सपोर्ट कमिटि युकेको संयोजक शशी थापा सुब्बासँग भेट भयो। उहाँले के भन्नुभयो भने हर्क साम्पाङले सपोर्ट गर्दा मलाई दिन रात गाली गर्नुहुन्छ भन्नुभयो। त्यही डरले होला अहिले भर्खर पत्र लेख्नुभएछ, हर्क साम्पाङ सपोर्ट कमिटि यस्तो तपाईँहरूलाई पनि सहयोग गरेको छौँ भन्नुभएछ। म म्यामलाई भन्न चाहन्छु मिडिया मार्फत, त्यति साह्रै तल होइन हामी डराइराख्नुपर्ने स्थिति छैन होइन। राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नु त पर्छ। हर्क साम्पाङलाई सपोर्ट नगरेर कसलाई सपोर्ट गर्ने प्रश्न गर्न चाहन्छु म दुनियाँभरि। यस्तो एउटा व्यक्ति जुन व्यक्तिले केही नभएको ठाउँमा एउटा परिकल्पना गरेर सबै कुराहरू चाहिँ नि भरिभराउ गरिदिरहेको छ। यो जहाँ हामी उभिरहेका थियौँ यहाँ के थियो पहिले, पारी के थियो भन्दा यहाँनिर व्यक्तिले चाहिँ नि तपाईँको चाहिँ नि होइन अतिक्रमण गरेर चाहिँ छाप्रा छुप्री बनाएर यहाँनिर दिउँसै जाँड खाएर यहाँ छादिन्थ्यो, यहाँ ऊ त्यहाँ पर गएर पिसाब फेरिन्थ्यो, त्यहाँ तल पौडी खेलिन्थ्यो। बेसरी पानीको मुहान हो यो, यहाँ तलतिर पानीको हाम्रो चाहिँ नाला छ, इन्टेक छ यहाँ तलतिर। यस्तो ठाउँमा यति राम्रो पार्कहरू बनाउँछु भनेर निर्णय गरेर अगाडि बढ्ने व्यक्तिलाई नसघाएर कसलाई सघाउनु होइन? कि एउटा पार्क बनायो भनेर कति करोड लिएर खा अरे भन्ने कुराहरू सुन्यो कि त्यस्ता मान्छेलाई सपोर्ट गर्ने हो त हामीले? त्यसले गर्दाखेरि एउटा भिजन भएको मान्छेलाई, एउटा निष्ठा भएको मान्छेलाई, काम गर्ने मान्छेलाई यहाँले सहयोग गर्नुभएको छ, नडराइकन सहयोग गर्नु है, म त्यो भन्न चाहन्छु। डिस्टिङ्क्टली देख्ने मान्छे, एउटा भिजन भएको, प्रष्ट भिजन भएको व्यक्ति हो हर्क साम्पाङ होइन। यहाँको टहराहरूलाई यहाँ तल चाहिँ welcome ट्रस्टमा हामीले व्यवस्थित गर्यौँ। म आइसकेपछि मैले दुई चारवटा कुराहरू यहाँ भन्नै पर्छ है। के के कुराहरू परे आज बाटोहरू हेर्नुहोस् न, मङ्गलबारेदेखि स्वस्तिका चोकदेखि तपाईँको माथि जानकी चोकसम्मको बाटो है, लाङ्गाली चोकदेखि तपाईँको महादेव चोकसम्मको बाटो बन्दै गरेको अवस्था होइन, सदन स्कुलदेखि अघिल्तिरको बाटो, विभिन्न बाटाहरूमा छैन हामीले चाहिँ होइन स्तरीय मर्मत सम्भार गरिरहेको अवस्था छ। यही हेर्दा पनि हुन्छ, आउँदाखेरि पारी के थियो, अहिले तपाईँको चाहिँ सिमेन्टेड बाटो आइरहेको। यसरी बाटाहरूमा थुप्रै काम गरेका छौँ है। योजना शाखामा गएर सोच्दा हुन्छ। विद्यालय यति धेरै राम्रो विद्यालयहरू बनाइसकेका छौँ, तर अब शिक्षकले अलिकति पढाउनको लागि चाहिँ हामीले क्वालिटी थप्नुपर्ने छ। यस्ता कुराहरू थुप्रै कामहरू हामीले गरिरहेका छौँ। ती कुराहरूको बारेमा खास खास म भन्न पनि चाहन्छु है। म के कुरा मात्रै गरिरहेको हुन्छु भन्दाखेरि श्रमको कुरा मात्रै गरिरहेको हुन्छु, जुन कुरा चाहिँ मैले आविष्कारको रूपमा एक्स्ट्रा योगदानको रूपमा धरानलाई दिइरहेको अवस्था हो र त्यो श्रमबाट नै बनेको यो श्रम संस्कृति पार्क, यो एउटा इन्कम सोर्सको रूपमा हामीले यसलाई विकसित गर्यौँ। अहिले यहाँनिर हामीले प्रवेश गरे बापत तिर्ने शुल्क भनेको त्यो नगरपालिकाको इन्कम हो, त्यो बजेट हो, त्यो धरानको सम्पत्ति हो। धरानको सम्पत्ति भन्ने बित्तिकै धरानवासी सबैको होइन विकासको गर्जो टार्ने, सेवा सुविधाको गर्जो टार्ने स्रोत हो यो। सबैलाई म अनुरोध गर्न चाहन्छु, यसरी बुझ्नु पर्यो नि होइन। अहिले यहाँनिर तपाईँको चाहिँ लाखौँको इन्कम हुन्छ नगरको लागि। पहिला थियो यो, थियो त थिएन है। यसरी नगरको इन्कमहरू हामीले थपिरहेका छौँ। कसरी त्यो पनि भन्दाखेरि त्यो पनि श्रम गरेर। र यसरी काम गर्ने मान्छेलाई कसैले समर्थन गर्छ भने तपाईँ नडराइकन समर्थन गर्नु, डराइ डराइ समर्थन गर्नुको कुनै अर्थ रहँदैन। त्यो म भन्न चाहन्छु। समर्थन गर्ने कि नगर्ने कि है, श्रमदानमा जानु त मन लाग्छ, फेरि हकार छ, गाली गर्छ, त्यसो भन्दै पनि आउने हो र? होइन। यो देश बनाउने हो नि हामीले, देश बनाउने निर्धक्क साथ छाती खोलेर आउने हो। हर्क साम्पाङलाई मन चाहिँ पर्छ, तर समर्थन सहयोग गर्यो भने गाली गरिहाल्छ छिमेकीले है। गाली गर्नुपर्ने कारण चाहिँ के छ त म फेरि सोध्न चाहन्छु। हर्क साम्पाङले के गल्ती गर्यो? केही गल्ती गर्यो? बगरलाई फुलबारी बनायो, बगैँचा बनायो, पार्क खोल्यो, बाटाहरू बनाइदियो होइन, भवन बनाइदियो, सबै तपाईँको छैन होइन स्वास्थ्य चौकीहरू पुरै बनाइदियो, धरानको उपमहानगरपालिकालाई पारदर्शी राखिदियो। अहिले कसैले कसै एक रुपियाँ कमिसन खायो भने त्यसको कठालो समाइहाल्छ। यस्तो खालको सुशासन र विकास गर्ने मान्छेलाई होइन समर्थन गर्दा चाहिँ डराउनु पर्ने कारण के? केही देख्दिनँ होइन। श्रमबाट नै हामीले विशाल विशाल तपाईँको चाहिँ अरबौँ अर्बको तपाईँको चाहिँ सम्पत्ति जोडिसक्यौँ हामीले है। अहिले हेर्नुहोस् त, धरान कम्पेरिटिभली सफा पनि छ। म आफै सरसफाइको अभियन्ता पनि हुँ। लागु औषधको बारेमा चाहिँ हामीले कति बोलिरहेका छौँ। अहिले केही हाम्रो भाइ भतिजाहरू सुध्रिराखेको अवस्था पनि छ। हिजो अस्ति ग्याङ फाइट पर्थ्यो, काटाकाट हुन्थ्यो, अहिले त्यसको पनि तपाईँको चाहिँ ऊ चाहिँ कम के अरे कम भइराखेको छ। यसरी तपाईँको चाहिँ सुधार भइराखेको छ र त्यो सुधारको एउटा नियोलाई समर्थन गर्दाखेरि डराउनु पर्छ भन्ने लाग्दैन। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, निर्धक्क भएर बोल्नुहोस्। तपाईँको मत तपाईँको अधिकार हो है, तपाईँको अभिव्यक्ति तपाईँको जिम्मेवारी हो। तपाईँले बोल्नु पनि पर्छ, नबोलिकन तपाईँको चाहिँ परिवर्तन आउँदैन। यो धरानमा हर्क साम्पाङ नआएको भए यो हर्क साम्पाङले ल्याएको परिवर्तनहरू आउन सक्दैन। यो परिवर्तन ल्याउन मलाई सजिलो थिएन। हिजो एक्लै कुदेर 10 वर्ष चाहिँ नि गल्ली चारेर कराउँदा कराउँदा यतिको चाहिँ अलिअलि दिमाग खुल्दैछ है। फेरि दोहोऱ्याउन चाहन्छु, अलिअलि कुरा होइन, हामीले आधी केजी टमाटर किन्दा ढाकीभरि छान्छौँ, 1 केजी आलु किनौँ त बोराभरि छान्छौँ, हो कि होइन? एउटा छैन तपाईँको छैन लुगा किनौँ त, जिन्सको प्यान्ट किनौँ त कलर छान्छौँ, साइज छान्छौँ, यो छान्छौँ, त्यो छान्छौँ। तर यो देश चलाउने मान्छे छान्दाखेरि हामीले कहिले दिमाग पुऱ्याउँछौँ? पुऱ्याउँछौँ त? पुऱ्याउँदैन। जस्तो भए त्यस्तै छान्छौँ, मेरो पार्टीको भन्छौँ, हान्छौँ, चुनाव चिन्हलाई भोट हाल्छौँ, भरे गएर त्यसले भ्रष्टाचार मात्रै गर्छ। त्यसले गर्दाखेरि यस्ता अभिव्यक्तिहरू मैले तपाईँको चोक चोकमा गुन्जाएर अलिकति भए पनि चेतनाको तपाईँको चाहिँ बिउ छरिएको छ। यो बिउलाई अझै म छर्न चाहन्छु, हामीले छर्नुपर्छ। त्यसको लागि तपाईँहरू निर्धक्क भएर बोल्न सक्नु पर्यो नि। एउटा कर्मवीरलाई काम गर्नका लागि उसले अगाडि बढ्दाखेरि, सहयोग गर्दाखेरि तपाईँलाई कसैले गाली गर्यो भन्दैमा तपाईँ डराउनु हुँदैन, परिवर्तन आउँदैन। त्यसरी भौतिक विकासमा मात्रै परिवर्तन आउँदैन। हेर्नुहोस्, यस्तो पुलहरू त हामीले 100वटा बनाउन, तर जबसम्म न्यायको पक्षमा हामी बोल्न सक्दैनौँ नि तबसम्म परिवर्तन आउँदैन। चेतनाको परिवर्तन नै मुख्य परिवर्तन भएको कुरा पनि म जानकारी गराउँछु। देश बिग्रेको किन छ भन्दाखेरि सज्जन मान्छे बोल्दैन, फटा मान्छेले तपाईँको बोलेको बोलेकै गर्छ। फटाले शासन गरेको छ छैन? कति अर्ब पैसा कुन देशमा लाउनु अरे, कसले कुन चाहिँ के ठग्नु अरे, है, मन्त्रालय बिक्रीमा हुनु अरे, अनि त्यो मन्त्रालय बिक्रीमा भएको कुरा खुलासा गर्दाखेरि कोही जेल गइराखेको अवस्था अरे, चोर फटाहरू भनेर भन्नु मिल्दैन र मात्रै, मिल्दैन र मात्रै हो नभनेको है। अनि हामी तिनीहरूकै फेरि पछाडि लागिराख्नुपर्ने। अनि एउटा सज्जनलाई मैले समर्थन गर्दाखेरि चाहिँ मलाई चाहिँ गाली गर्नुपर्ने अरे फेरि, है। राम्रो काम गर्नुलाई पनि गाली गरेको गरेकै छ, गरेको गरेकै छ। अब त्यो राम्रो कामलाई राम्रो गर्यो है त्यसले भन्नेलाई पनि फेरि गाली गरिरहेको छ। को हुन् त ती गाली गर्ने चाहिँ? के गरे त उनीहरूले चाहिँ, है? उनीहरूले राम्रो काम गरेको भए म आउँथेँ र? आउँथेँ म? आउँदै आउँदैन थिएँ। म त एक्लैले कसरी जितेँ त? अचम्म लाग्दो छैन नि, है। त्यसले गर्दाखेरि राम्रो काम गर्न चाहने मान्छेलाई साथ, सहयोग र समर्थन खुलेर खुल्ला मनले गरौँ र फल्नालाई म समर्थन गर्छु भन्ने कुरा भन्नका लागि साहस पनि गरौँ। परिवर्तन हामीले लिएको छैनौँ धरानमा जति परिवर्तन कहीँ पनि आएको छैन है। सामाजिक विकासको कुरा हेर्नु न, आज धरानको विकासको लागि अमेरिकाको मान्छेले किन सहयोग गर्नु पर्यो? त्यो चेतना कसले ल्यायो है? कसले ल्यायो त्यो चेतना? सुरुवात कसले गर्यो? बिउ को हो? हर्क साम्पाङ भन्ने अनुहार नपरेको फुच्चे केटै त होला नि, होइन र? अनि त्यस्तो मान्छे जो मान्छेले अमेरिकाको नेता नेपालीलाई जोडिसक्यो धरानको विकास नेपालको विकाससँग, उसलाई समर्थन गर्दाखेरि किन डराउनु? डराउनु पर्दैन, खुले आम तपाईँहरूले समर्थन गर्नु। यहाँ थुप्रै छ, श्रमदानमा त जाउँ भनेको मेरो त पार्टीले खत्तम बनाउनु, त्यस्ता नाथे पार्टी छोड्नुहोस् तपाईँले। जुन पार्टीले देशको विकास गर्छु भनेर तपाईँलाई जान दिँदैन नि, त्यो पार्टीले कहिले पनि हित गर्दैन। हेर्नुहोस्, यो देश बन्यो भने तपाईँको सन्तानले सुख पाउने हो नि भोलि। यो देश बन्यो भने तपाईँको सन्तानले तपाईँले न्याय पाउने हो नि, सेवा सुविधा पाउने हो नि। अनि देशको विकास गर्छु भनेर श्रमदान गर्न जानका लागि रोक्ने पार्टी पनि पार्टी हो। त्यस्ता पार्टीहरूबाट तुरुन्त तपाईँहरू चाहिँ राजीनामा दिएर निस्किनुपर्छ। केही छैन त्यहाँ, केही छैन। मैले देखिसकेँ तलदेखि माथिसम्म सबै सेटिङ। एउटा नाथे टिकट पाउनको लागि त कति पैसा बुझाउनु पर्छ भन्ने छ भने के पाउनुहुन्छ त्यहाँ हल्ला गरेर? हा है, 30 वर्ष भइसक्यो राजनीति गरेको, वडा अध्यक्षको टिकट पाएको छैन, म मेयर भइसकेँ एक्लै कुदेर, भोलि हेर्दा हेर्दै मन्त्री बन्छु है। यो देशको प्रधानमन्त्री नै बन्नु के छ र? ऊ त्यही पार्टी पक्रेर बसिरहेको छ, केस खुलिसकेको, लेबी तिरेको 35 वर्ष भयो भन्छ। एउटा वडा अध्यक्षमा उठाउनु भन्यो भने 50 लाख ल्याइ भन्यो भने भन्छ। अनि यस्ता नाथे पार्टीको पछाडि लागेर हुन्छ हामी? प्रश्न गर्न चाहन्छु, कहिले जाग्ने हामी है? कहिले चाहिँ जाग्ने हामी? त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, विकाससँग जोडिनुहोस्, देशसँग जोडिनुहोस् है। हाम्रो चाहिँ भविष्य हो नि यो त, यो भविष्यसँग जोडिनुपर्छ। अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रा सुवर्ण सर, उता हाम्रो चाहिँ नि पुनेन्द्र सर, देव सर, उता हाम्रो सरको कर्ण सर है लगायत सबैजना, सबैको नाम मैले लिइनँ होइन, भ्याइनँ पनि।